आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको बसाइ आजको दौडानमा चाहिँ हामी दौडिनको लागि अगाडि बढ्नको लागि चाहिँ उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा यसै समयमा निरन्तर रूपमा चाहिँ यहाँहरूले हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइमा हामी आइ नै सकेका छौँ। यो चौतारीमा बसेर भलाकुसारी गर्छौँ। आजको बसाइमा भलाकुसारी गर्नको लागि चाहिँ के कस्ता किसिमका कुराकानीहरू हुँदा रहेछन्, को कलाकार गायक गायिका होइन कसलाई चाहिँ निमन्त्रणा गर्नु भएको रहेछ, लोकगीत सङ्गीतसँग सम्बन्धित रहेका को व्यक्ति आउनु भएको रहेछ भनेर यहाँहरूलाई एकदम चासोको विषय पनि हुने गर्छ। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा हामी छौँ। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि, अगाडि दौडाउनको लागि गीत सङ्गीतहरूलाई तयार पारिसकेपछि बजार व्यवस्थापन गर्नको लागि एउटा राम्रो खालको म्युजिक कम्पनीको आवश्यकता पर्ने गर्छ। त्यसै क्रममा चाहिँ अगाडि बढिरहेको छ, अगाडि दौडिरहेको छ। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले गीत सङ्गीतहरूलाई चाहिँ सङ्कलन गरेर बजार व्यवस्थापन गर्ने काम गरि नै रहेको छ। हाम्रो कार्यक्रमलाई हो यही संस्थाले साथ दिएको छ, यही संस्थाले चाहिँ मुख्य प्रायोजनको भूमिका निर्वाह गरेको छ। हामी धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ सङ्कलन सङ्गीत म्युजिक प्रणालीलाई। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले विभिन्न किसिमका गीत सङ्गीतहरू सङ्कलन गर्ने काम गरिरहेको छ अनि बजार व्यवस्थापन गर्ने काम पनि गरिरहेको छ, जसको लागि चाहिँ निरन्तर रूपमा खटिरहनु भएको छ, अहोरात्र लागिरहनु भएको छ। युवा गायक पनि हुनुहुन्छ, आफैमा स्वयं एउटा कलाकार पनि हुनुहुन्छ बालकुमार श्रेष्ठ। यहाँहरूले गीत सङ्गीत निकाल्नको लागि म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूले सम्झन सक्नुहुन्छ सङ्कलन सङ्गीत म्युजिक प्रणालीलाई 9841019713, 9841019713मा तपाईँहरूले फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ अनि के कस्ता किसिमका गीतहरू आइरहेका छन्, आउने क्रममा रहेका छन् भन्ने कुराको जानकारी पनि लिन सक्नुहुन्छ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा हामीले जानकारी गराइसकेका छौँ। यसै गरी छहारी म्युजिक प्रणाली, म्युजिक ब्याङ्क नेपाल अनि यसै गरी दुबईमा रहेको दोलखाली समाज युएले पनि हामीलाई साथ दिएको छ। यो त भयो कार्यक्रमलाई साथ दिने संस्थाको बारेमा जानकारी। आजको बसाइ, आजको दौडान लोक तथा दोहोरी गीत सङ्गीतको कार्यक्रम भन्ने बित्तिकै तपाईँले टेलिभिजनको माध्यमबाट, रेडियोको माध्यमबाट विभिन्न ठाउँ, विभिन्न गाउँ बस्ती, उकाली ओह्राली भन्ज्याङ चौतारी जाँदाखेरि, गाई बस्तु चराउँदाखेरि होइन, उकाली ओह्राली गर्दाखेरि गुनगुनाउने गर्नुहुन्छ, पक्कै पनि हेर्ने गर्नुहुन्छ, निकै रमाइलो मानेर गाउने गर्नुहुन्छ, नाच्ने गर्नुहुन्छ। अब त बिस्तारै बिस्तारै यी चाडपर्वहरूलाई हामीले विदाई गरिसकेपछि विभिन्न किसिमका जात्राहरू, मेला पर्वहरू आउँदैछन्। यहाँहरू त्यसको लागि पनि एकदम तैलीन भएर बस्नु भएको छ। अझ गाउँघरमा विवाहका कुराहरू, सत्यनारायणका पूजाहरू, अन्य ती जात्राका कुराकानीहरू गरिरहँदा ती गीत सङ्गीतमै डुबुल्की मार्नुहुन्छ, तिनै गीत सङ्गीतमै रमाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, झुम्नुहुन्छ। पक्कै पनि आजको विषयमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई यहाँहरू अत्यन्तै माया गर्नुहुन्छ। लोक तथा दोहोरी गीत सङ्गीतमा यति धेरैभन्दा धेरै कलाकारहरूको जन्म पनि भइरहेको छ। पछिल्लो समयमा धेरैभन्दा धेरै कलाकारहरूले जन्म लिइरहनु भएको छ। उहाँहरूको आफ्नै म्युजिक कम्पनी पनि छ। सँगसँगै ती गीत सङ्गीतहरू आफैले गाइरहँदा आफैले मोडलिङ पनि गरिरहनु भएको छ, आफैले निर्देशन पनि गरिरहनु भएको छ। कतिपय ती त्यस्ता व्यक्तिहरू पनि भेटाउन सक्नुहुन्छ, भेटिरहनु भएको छ अनि भेटाउने कोसिस पनि गर्दै हुनुहुन्छ। अनि यसै कुराहरू जोडिरहँदा, यी कुराहरू गरिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ, ओहो आज कसलाई चाहिँ बोलाउनु भएको रहेछ, लोक तथा दोहोरी गीत सङ्गीत म हेर्ने गर्छु, गुनगुनाउने गर्छु, मलाई पनि गाउन मन लाग्छ, म पनि यो क्षेत्रमा अगाडि बढ्न चाहन्थेँ, फलानु कलाकारले गाएको गीत मलाई अत्यन्तै मनपर्छ अथवा मेरो एकदम मनपर्ने गीत भनेको चाहिँ फलानु हो भन्ने कुराहरू मनमा गरिरहँदाखेरि यहाँहरूलाई पक्कै पनि यो गीत सङ्गीतको माहौलमा, गीत सङ्गीतको यो दौडानमा अगाडि बढिरहेको कार्यक्रम भन्ज्याङ चौतारीमा हामी नयाँदेखि पुरानोसम्म सबैलाई स्थान दिन्छौँ, सबै किसिमका कलाकारहरूलाई चाहिँ समेट्ने त्यो प्रयत्न गरिरहेका हुन्छौँ। अहिले पछिल्लो समयमा धेरै युवाहरू लोकगीत सङ्गीतमा पनि लागिरहनु भएको छ। युवावर्गमा त्यो जोस, त्यो जाँगर, त्यो उमङ्ग पनि छ। सँगसँगै गीत गाउने, मोडलिङ गर्ने अनि गीत सङ्गीतका म्युजिक भिडियोहरू तयार पार्ने होइन, विभिन्न कुराहरू त्यो गीत सङ्गीतसँग जोडिरहेका हुन्छन्। यसैको सेरोफेरो, यसैको वरिपरि रहेर हामी कुराकानी गर्छौँ। हालसालै बजारमा आएको छ एउटा गीत, विनय खत्रीको आवाजमा सजेको आमा भन्ने शब्द। यहाँहरूलाई मैले धेरै कुराहरू भनिरहनु पर्दैन, हाम्रो कार्यक्रममा पनि हामीले बारम्बार यो गीतलाई देखाइ नै रहेका छौँ, यहाँहरूले हेरि नै रहनु भएको छ, मन पराइरहनु भएको छ। हो, यी गीतसँग सम्बन्धित रहेका एकजना त्यस्तो व्यक्ति, गीत सङ्गीतसँगै जोडिएका, गीत सङ्गीतलाई तयार पार्नको लागि, त्यो म्युजिक भिडियो बनाउनको लागि कतिको गाह्रो हुन्छ, कतिको सङ्घर्ष गर्नुपर्छ, म्युजिक भिडियो ख्यालख्यालमै बन्छ कि होइन, यी यस्ता किसिमका यावत कुराकानीहरू हामी गर्छौँ। युवा व्यक्तिहरू, ती त्यस्ता युवामा हुनुपर्ने जोस, जाँगर, उमङ्गहरू बोकेर अहिले धेरै युवाहरू पनि गीत सङ्गीतको क्षेत्रमा प्रवेश गरिरहनु भएको छ। हो, तिनै युवा मध्येको एउटा युवालाई मैले आजको यो श्रृङ्खला, आजको यो दौडानमा हामीले निमन्त्रणा गरेका छौँ। आजको बसाइमा जो दोलखा जिल्ला भन्दा पनि म दोलखा, उहाँ गोर्खा, होइन? हामी दोलखाली र गोर्खाली मिलेर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो हेतुको साथ जो गोर्खा जिल्लामा जन्मेर केही गर्नुपर्छ, गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु, लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु भनेर अगाडि बढ्नु भएको छ। आज मेरो साथमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँसँगै सम्बन्धित रहेको, उहाँकै अभिनयमा तयार भएको, उहाँले अभिनय गर्नुभएका गीतका बारेमा पनि हामी चर्चा गर्छौँ, सँगसँगै उहाँले निर्देशन गर्नुभएका गीतका बारेमा पनि चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। तर उहाँसँगै सम्बन्धित रहेको उहाँको त्यो म्युजिक भिडियोमा यहाँहरूले त्यो बुलन्द अभिनय देख्न सक्नुहुन्छ। आउनुहोस्, यो विनय खत्रीको आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियो, आमासँगै सम्बन्धित रहेको गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। त्यस्तो युवा हुनुहुन्छ, युवावर्ग अहिले लागि नै रहनु भएको छ, त्यस्तो युवालाई मैले निमन्त्रण गरेको छु। यो गीतको म्युजिक भिडियो हेरिसकेपछि यहाँहरूले अनुमान पनि लगाउनुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छौँ यो प्रथम साङ्गीतिक कोसेली स्वरूप उहाँसँगै सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो विनय खत्रीको आवाजमा सजेको यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि यो गीतमा अभिनय गर्ने फलानु व्यक्ति होइन हाम्रो गाउँको हुनुहुन्छ, अथवा उहाँको त मेरो साथी हुनुहुन्छ, नजिकको मित्र हुनुहुन्छ, उहाँले फलानु फलानु गीतहरू चाहिँ अभिनय गर्नुभएको छ, फलानु फलानु गीतहरू चाहिँ निर्देशन गर्नुभएको छ भन्ने कुराहरू मनमा नै लाग्न पनि सक्छ चिन्ने साथीहरूले, चिन्ने व्यक्तिहरूले। अथवा यतिखेरको समयमा कुराकानी गरिरहँदाखेरि हामीले यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो यो गीत हेऱ्यौँ राम्रो लाग्यो, को चाहिँ हुँदो रहेछ त, अलि मलाई ठम्याउन गाह्रो हो भन्ने कुराहरू मनमा नै गरिरहनु भएको छ भने हेरिरहँदाखेरि थाहा पनि पाउनुहुन्छ। आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ सुजन सुर्खेती, मेरो साथमा आजको बसाइमा, आजको दौडानमा मोडल पनि हुनुहुन्छ, युवा मोडल, यसै गरी निर्देशक पनि हुनुहुन्छ। हामी उहाँको बारेमा उहाँसँगै कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। उहाँले धेरै गीतहरूमा मोडलिङ गर्नुभएको छ अनि डाइरेक्सन गर्नुभएको छ, ती कुराकानी पनि गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सुजनजी आजको यो श्रृङ्खलामा।
नमस्ते, टिभी टुडे भन्ज्याङ चौतारी हेर्नु बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म सुजन सुर्खेतीबाट नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर के छ?
हजुर, सबै ठिकै छ, यस्तै चलिरहेको छ, बिस्तारै चलिरहेको छ।
भनेपछि यो गीत सङ्गीतकै माहौलमा यही भित्र यसैको सेरोफेरोमा हुनुहुन्छ। यहाँको जन्म गोर्खा, गोर्खा जिल्लामा जन्मेको त्यो हो।
हजुर, गोर्खा, हजुर, गोर्खा आरुपोखरीमा जन्मभएको मेरो।
गोर्खामा जन्मिनु भयो अनि गीत सङ्गीतको यात्रामा कसरी यो गीत सङ्गीतको भिडमा चाहिँ प्रवेश गर्नुभयो?
पहिला त म खासमा म साइडबाट नै प्रवेश गरेको। पहिला म साइडतिर नै नाच्थेँ। मलाई इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो यस्तो म्युजिक भिडियोहरूमा, लोकदोहोरी गीतहरू सानैदेखि बच्चैदेखि सुन्ने गरिन्थ्यो, गाउने गरिन्थ्यो र आफूलाई इन्ट्रेस्ट लाग्थ्यो। अनि अब साइडतिर नाच्न थाल्यो साथीको मार्फतबाट, अनि त्यसरी गर्दा गर्दा बिस्तारै अघि बढेको थिएँ अहिलेसम्म।
पहिलो कुन चाहिँ गीतमा चाहिँ तपाईँ जुन कोरसको भूमिकामा चाहिँ साइडमा नाच्दाखेरि पहिलो गीत कुन गीतमा नाच्नु भएको थियो?
मैले पहिला क्रस नाच्दाखेरि मलाई खुबै मन पर्यो भन्ने गीत थियो, जुन अहिले धेरै वर्ष पनि भइसक्यो त्यो। अहिले खासै त्यो गीत मैले त्यति भेट्नु त भेटिएन, तर मैले फर्स्ट टाइम नाचेको गीत चाहिँ खुबै मन पर्यो भन्ने त्यसको मैले नाचेको।
तपाईँ क्षेत्रमा प्रवेश गरिरहँदाखेरि अहिले त धेरै कुराहरू, धेरै व्यक्तिहरूसँग, धेरै कलाकारहरूसँग चिनजान पनि हुन थालेको छ।
हजुर,
पहिला कति गाह्रो भयो?
पहिला त अब यस्तो बारेमा मलाई केही थाहा नै थिएन, कसरी चिन्ने होला, कसरी यस्तो म कसरी पुग्ने होला, त आफूलाई केही थाहा नै थिएन। अब बिस्तारै डान्स सिक्यो, बिस्तारै साथीहरूको सङ्गत भयो, बिस्तारै अब साथीहरूसँग यसो गयो घुम्यो, गर्दै गर्दै जाँदा बिस्तारै साथीहरूको सङ्गतबाट अहिले यस्तो चिन्ने झन् अहिले लाग्छ कि अब मान्छे चिन्न पनि गाह्रो रहेछ, मान्छे चिनेपछि खासै किन रहेछ जस्तो लाग्छ अहिले आएर।
पहिलो तपाईँले त्यो गीतमा चाहिँ कोरसमा पछाडि साइडमा नाच्दै अगाडि बढ्नुभयो, त्यसपछि कति जति गीतमा चाहिँ नाच्नु भएछ?
मैले लगभग नाचेँ होला 400-500 गीतभन्दा बढीमा नाचेँ मैले कोरसमा चाहिँ।
भनेपछि त्यति धेरै गीतहरूमा चाहिँ नाच्नु भएको छ होइन?
हजुर
त्यसपछि तपाईँले त्यो गीतहरूमा साइडमा नाच्दा नाच्दा बिस्तारै मोडलिङतिर पनि ओहो पछाडि मात्र कति नाच्ने, अब अगाडि नै आउनु पर्यो भनेर अगाडितिर पनि नाच्न थाल्नुभयो।
हजुर, साथीहरूले पनि भन्नुभयो यसो अब अगाडि पनि गर्नुपर्छ, अब पछाडि मात्रै कति नाच्नु यसो भन्नुभयो। अनि अब गाउँतिर जाँदा पनि अब यसो तेरो भिडियो कहिले हेर्ने, अगाडि नाचेको भिडियो यसो अगाडि नाचेको पनि हेर्नु पऱ्यो भन्नु थाल्नुभयो गाउँतिर पनि। आफ्नो यसो इन्ट्रेस्ट लागेको हुन नि हो, आफ्नो अब लक्ष्य भनेको त पछाडि नाच्ने मात्रै त होइन, अगाडि पक्कै पनि पछि केही गर्छु भन्ने लक्ष्यले नै म साइडबाट छिरेको हो। अनि त्यसरी नै अब गर्दै जाँदाखेरि अनि पछि मलाई यसो मौका पनि मिल्यो एउटा गीतमा, अनि त्यहाँबाट मैले सुरु गर्न थालेँ।
सुजन सुर्खेती भनेर चिनाउनको लागि सुजन सुर्खेती भनेर अर्को एकजना चाहिँ थप अर्को एकजना मोडल हुँदो रहेछ, गीत सङ्गीतमा चाहिँ प्रवेश गर्न खोज्नु भएको छ, गीत सङ्गीतमा म पनि नाच्न चाहन्छु, नाच्न खोज्ने एकजना थपिनु भएको रहेछ भनेर चिनाउनुको लागि कुन गीत सफल रह्यो यहाँको लागि?
मैले फर्स्ट टाइम चाहिँ सेन्टिमेन्टल सङ नै गरेको हो। फर्स्ट टाइम किनकि क्यामेरा नलेज अलि अगाडि नाच्दाखेरि कस्तो हुन्छ थाहा हुँदैन भनेर मैले चाहिँ फर्स्ट टाइम चाहिँ सेन्टी गीत नै गरेँ। प्रेम घिमिरेको गीत थियो जुन काँडा पनि दिलमा रोप्यो भने, मैले त्यही गीतबाट चाहिँ मैले अगाडि प्रवेश गरेको, अगाडि नाच गर्नको लागि चाहिँ।
भनेपछि त्यो गीतबाट चाहिँ यहाँ प्रवेश गर्नुभयो।
हजुर,
त्यतिखेरबाट प्रवेश गरेर आजको दिनसम्म आइपुग्दा कतिवटा गीतमा अभिनय गर्नुभएछ?
मैले अभिनय गरेको चाहिँ लगभग 1.5 दर्जन जति भयो। अनि डाइरेक्सन गर्न चाहिँ त्यति धेरै गरेन, भर्खर भर्खरै गर्न थालेको छ, 6-7 जति भयो डाइरेक्सनको चाहिँ।
भनेपछि डाइरेक्सन गरेको चाहिँ 6-7वटा भयो।
हजुर,
अब आफूले घरमा बसेर चाहिँ गीतहरूका म्युजिक भिडियो हेरिरहँदा होइन, अन्य व्यक्तिहरूले, अन्य कलाकारहरूले, मोडलहरूले त्यहाँ नाचिरहेको हेर्दाखेरि अनि आफैले अभिनय गर्दाखेरि कस्तो हुँदो रहेछ?
अब त्यस्तो अब अरूले गरिरहँदाखेरि त कस्तो अलि सजिलो रहेछ, कस्तो के भयो होला यस्तो जस्तो लाग्छ, तर आफूले गर्दैन अलिक गाह्रो हुने रहेछ, अनि त्यस्तै फिल भइरहन्छ।
भनेपछि आफूले घरमा बसेर टेलिभिजनको पर्दाहरूमा त्यो गीत सङ्गीत हेरिरहँदा र आफूले प्रत्यक्ष गर्दा केही न केही फरक त भइ नै हाल्छ।
हजुर, हेर्दा त अब सजिलो हुन्छ है, यस्तै त किन गर्न सकिहालिन्छ नि जस्तो लाग्छ, तर आफू फिल्डमा उत्रिसकेपछि अब त्यहाँ गएपछि अब गर्न अलिक गाह्रो हुँदो रहेछ, त्यो कुराहरू पछाडि थाहा भयो।
त्यसपछि कुन गीत गर्नुभयो?
मैले काँडा बनेपछि मैले टङ्क तिमिल्सिनाको मैले देउडा गीत गरेँ। मैले जुन डान्स बिटको थियो यति नीति मानाचारी भन्ने, मैले डान्स बिटको गीत गरेँ। अनि खासै त्यसबाट त्यति खासै राम्रो चाहिँ हुन सकेन, यति भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै आएँ।
बिस्तारै बिस्तारै अन्य गीतहरूमा पनि प्रवेश गर्दै आउनुभयो र आजको दिनसम्म आइपुग्दा विनय खत्रीको जुन आवाजमा सजेको आमासँग सम्बन्धित रहेको यो लोकगीतमा यहाँको अभिनय देख्न सकिन्छ।
हजुर
यो गीतको डाइरेक्सन पनि यहाँ आफैले गर्नुभएको।
हजुर,
यो गीतको जुन सुटिङ गर्ने क्रममा, भिडियो बनाउने क्रममा, छायाङ्कन गर्ने क्रममा कतिको बाधा व्यवधानहरू आइपरे, कतिको दुःख कष्ट गर्नु पर्यो?
दुःख त अब भइ नै हाल्छ। मैले गीत सुरुमा सुन्दाखेरि मलाई एकदमै मन छोयो, किनकि आफ्नै कथा व्यथा जस्तो गीत लाग्न थाल्यो मलाई। अनि जुन मलाई विनय सरले विश्वास गरेर मलाई गीत दिनुभयो र मैले गीत सुनेँ। मलाई यसको कन्सेप्ट बनाउन मलाई लगभग 2-3 हप्ता नै मैले आफैले सुनेर म कस्तो बनाउनु त, म यी त सुनेँ गीत सुनेँ, म बाटोमा हिँड्दा म गीत सुन्दै हिँड्थेँ, म कस्तो कन्सेप्ट बनाउनु त, यसलाई कसरी गर्दा राम्रो हुन्छ, म त्यसरी गीत सुन्दै हिँड्थेँ। अनि मैले लास्टमा फाइनल गरेँ, म यस्तो यस्तो गर्छु भनेर फाइनल गरेँ। अनि त्यसपछि अब गीत गर्न गयो, त्यो दिन पानी पऱ्यो, फेरि यस्तो पानी पऱ्यो तनाव गरायो। अनि पानी पऱ्यो, पानी पर्दा पनि हामीले सुटिङ रोकेन, हामीले राम्रोसँग सुटिङ गऱ्यो। त्यसरी नै
विनय खत्रीले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो यहाँलाई?
उहाँले नि गीत एकदम मन पराउनु भयो, राम्रो छ भन्नुभयो र उहाँले नि अहिले एकदमै राम्रो प्रशंसा गरिरहनु भएको छ, अहिले ठिक छ भन्नुभयो।
भनेपछि उहाँले जे होस् राम्रो किसिमको प्रतिक्रिया दिनुभएको छ, अन्य साथीभाइहरूले नि राम्रो किसिमको प्रतिक्रिया दिनुभएको छ।
साथीहरूले पनि राम्रो भनिरहनु भएको छ र आमा पछि गीतहरू म्युजिक भिडियो पनि आउने क्रमहरू भइरहेको छ। त्यो गीतबाट नि अब आफूलाई पनि प्लस पोइन्ट भयो, किनकि अरू गीतहरू पनि राम्रो छ, यस्तै गर्दै जानु, अरू गीतहरू पनि गर्नु भनेर दिइरहनु भएको छ। र विनय सरले नि अरू गीतहरू पनि दिइरहनु भएको छ, अरू अवसरहरू पनि दिइरहनु भएको छ। यस्तै भइरहेको।
भनेपछि विनय सरले जुन विनय खत्रीको आवाजमा सजेका अन्य गीतहरू पनि सुजनजीसँग सहकार्य गर्नु पर्यो होइन, उहाँलाई समेट्नु पर्यो भन्ने त्यो किसिमको भावना चाहिँ सिर्जित भइसकेको छ उहाँमा पनि।
हजुर, उहाँले पनि मलाई धेरै सपोर्ट गरिरहनु भएको छ अहिले, किनकि अब जुन गीतबाट सफलता भयो त्यसपछि उहाँलाई पनि अब ठिकै छ, काम गर्दा राम्रो रहेछ, उहाँले राम्रै गर्नुहुन्छ भन्ने उहाँलाई विश्वास भएर नै होला सायद अहिले एकदम सपोर्ट गरिरहनु भएको छ।
गीत सङ्गीतको भिडमा, गीत सङ्गीतको माहौलमा धेरै डाइरेक्टर हुनुहुन्छ, धेरै मोडलहरू हुनुहुन्छ, त्यसमध्ये यहाँलाई कस्तो अहिले प्रतिक्रिया कस्तो आएको छ? साथीभाइहरूले के भन्नुहुन्छ? कतिपय साथीहरूले विभिन्न कुराहरू नै गर्नुहुन्छ होला।
हुन त अहिले गायक भन्ने हो भने मोडल भन्ने हो भने गल्ली गल्लीमा छ अहिले, को गायक को मोडल छुट्याउने गाह्रो छ अहिले। अब त्यस्तै हो, जे पनि सङ्घर्ष गर्न चाहिँ गाह्रो रहेछ। अब सङ्घर्ष गर्दै जाउँ, पछि प्रतिक्रिया त पछि आफै नै भइ नै हाल्छ होइन। अहिले अब मोडल गायक त अहिले टन्नै छन्, तर पनि अब पछि पर्दामा को अगाडि आउने भन्ने कुरो त चाहिँ पछि नै थाहा भइहाल्छ। अहिले चाहिँ अब गाह्रै हुँदो रहेछ, त्यही भएर अब त्यस्तो भइरहेको।
यहाँसँग जुन यो गीतको म्युजिक भिडियो तयार पार्नको लागि टिम, यो गीतलाई चाहिँ अब एउटा टिम चाहिन्छ, टिम नभइकन निकै गाह्रो हुन्छ होइन, एक्लैले सम्भव हुन्न।
हजुर हजुर,
टिममा चाहिँ को को संलग्न हुनुहुन्छ?
हाम्रो टिममा चाहिँ क्यामेरामा हुनुहुन्छ विक्रम कार्की, हामी उहाँ पनि नयाँ नै हुनुहुन्छ, किनकि हामी नयाँ नयाँ नै मिलौँ भनेर काम गर्न थालेको। उहाँ विक्रम कार्की हुनुहुन्छ र अनि अब मैले चाहिँ खासमा विक्रम सरलाई नै मैले ल अब यस्तो छ ल यतिको लिएर आउनु भनेपछि उहाँले नै सबै टिमहरू उहाँसँग नै सम्बन्धित भएर आउनुहुन्छ।
यहाँहरू नयाँ हुनुहुन्छ, नयाँ नयाँको टिम होइन, नयाँ भनेको केही जान्दै नजानेको, थाहा नै नभएको त्यो होइन होइन, यति गीतहरू गरिसक्नु भएको छ, अब त बिस्तारै बिस्तारै यो सामानको यस्तो यस्तो हो होइन, यतापट्टिबाट चाहिँ यो ठाउँमा चाहिँ सुटिङ गर्दा राम्रो होला भन्ने किसिमको त्यो अनुभव भइसक्यो होइन, त्यो जानकारी लिइसक्नु भएको छ।
हजुर
अब अन्य पुरानोहरूसँग नै भेट हुन्छ होला होइन, धेरैले चाहिँ कुराकानी नै गर्नुहुन्छ होला, फलानु भन्दा त फलानु ठिक भन्ने कुराहरू नै आउँछन् नि।
हजुर। अब पुरानोहरू पनि अब हुनुहुन्छ, पुरानो पनि सपोर्ट गर्नुहुन्छ, ल भाइ यसरी गर्नुपर्छ, यसरी गर भन्नुहुन्छ। र मैले नजाने कुरो पनि मैले पुरानोसँग सोध्ने गर्छु, सर मैले यस्तो छ, मैले यसरी गर्न लागेको छु, कसरी गर्दा हुन्छ भन्नुहुन्छ, भन्छु। र उहाँले पनि भन्नुहुन्छ यसरी गर भाइ यसरी हुन्छ, उहाँले पनि सपोर्ट गरिरहनु भएको हुन्छ।
अनि त्यो जुन सुटिङ स्पोटमा पुगिरहँदाखेरि आफूले नै मोडलिङ गर्दा र त्यहाँनिर अरू मोडललाई ल्याएर चाहिँ एक्सन कट गरिरहनु पर्दा कस्तो किसिमको अनुभूति हुन्छ त्यतिखेर?
अब त्यसमा त अब गाह्रो हुन्छ, किनकि अब आफूले सिकाएपछि उनले भने जस्तो अब त्यति हुँदैन। अब यसरी गर्नुपर्छ भन्दाखेरि अब उहाँ अब जुन मोडल हुनुहुन्छ उहाँले त्यसरी गर्न नसक्नु हुन्छ, किनभने अब त्यसमा अब आफूलाई पनि के गर्नु, अब फेरि नराम्रो गऱ्यो भने भिडियो बिग्रियो भने फेरि हामीलाई गाली गर्नुहुन्छ, अनि त्यसरी नै अब त्यस्तै गाह्रो त परिहाल्छ।
ती किसिमका गाह्रा बाधा व्यवधानहरू पनि कहिलेकाहीँ आइपर्छन्।
हजुर आइपुग्छ।
हुन्छ, आजको यो श्रृङ्खलामा हामीसँग सुजनजी हुनुहुन्छ, उहाँसँगै गफाफ गरिरहेका छौँ। गीत सङ्गीतको यो सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ यहाँलाई जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले विभिन्न गीत सङ्गीतहरू सङ्कलन गर्ने काम पनि गरिरहेको छ। सङ्कलन गरेर मात्र भएन, त्यसलाई चाहिँ बजार विस्तार गर्नको लागि एउटा राम्रो खालको म्युजिक कम्पनीको आवश्यकता पर्छ। त्यसको लागि यहाँहरूको सेवामा तल्लीन रहेको छ, हाजिर रहेको छ सङ्कलन सङ्गीत म्युजिक प्रणाली, जसलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। आफैमा एउटा स्वयं कलाकार हुनुहुन्छ युवा गायक बालकुमार श्रेष्ठ। यहाँहरूले 9841019713 मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। यो जानकारी कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्थाको बारेमा एकैछिनपछि हामी फेरि फर्केर आउँछौँ। आजको श्रृङ्खलामा गीत सङ्गीतका सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। हामीसँगै गफगाफ गरिरहेका छौँ। हामीले यो कुराकानी गरिरहँदाखेरि यहाँहरूलाई पनि लाग्न सक्छ, हो मेरो भाइ पनि अथवा फलानु व्यक्ति पनि यस्तो क्षेत्रमा चाहिँ प्रवेश गर्न लाग्नु भएको थियो होइन, कसरी गर्ने होला, के हो कसो हो होइन, अथवा ओहो अहिले त कलाकार त गल्ली गल्लीमा छन् होइन, फलानु कोठा कोठामा छन्, घरै पछि छन् भन्ने कुराहरू पनि लाग्न सक्छ। एकैछिनपछि फर्केर आउँछौँ, यहाँहरू टिभी टुडीको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ। यसै समयमा निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीलाई लिएर अगाडि दौडिरहेका छौँ। हाम्रो कार्यक्रमलाई साथ दिएको छ सङ्कलन सङ्गीत म्युजिक प्रणालीले। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू गीत सङ्गीत निकालेर चाहिँ बजार व्यवस्थापन गर्ने तर्खरमा हुनुहुन्छ, राम्रो खालको म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ सङ्कलन सङ्गीत म्युजिक प्रणाली। 9841019713 मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। अथवा यहाँहरूले हाम्रो कार्यक्रम भन्ज्याङ चौतारीमा कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमोहरू प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले आफ्नो टेलिभिजनको स्क्रिनमा जुन नम्बरहरू देख्दै हुनुहुन्छ त्यो देखिरहेको नम्बरमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। अथवा यहाँहरूले 9841899250 मा पनि फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। यो त भयो कार्यक्रमको बारेमा जानकारी हामीले गराइ नै सकेका छौँ। आजको यो श्रृङ्खला, आजको बसाइमा चाहिँ हाम्रो साथमा हुनुहुन्छ युवाहरूमा त्यो किसिमको जोस, जागर, उमङ्ग अगाडि बढिरहेको छ। पक्कै पनि आज मेरो साथमा सुजन सुर्खेती हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। उहाँ मोडलिङमा पनि त्यत्तिकै अगाडि बढिरहनु भएको छ। नयाँ भए तापनि ती त्यस्ता नयाँमा जोस, जागर, उमङ्ग रहेको छ। नयाँ ती त्यस्ता व्यक्तिहरूले, नयाँ ती त्यस्ता युवाहरूले पनि मौका पाउनुपर्छ, अवसर पाउनुपर्छ भन्ने हेतुका साथ हाम्रो कार्यक्रममा उहाँहरूलाई पनि निमन्त्रणा गरिरहेका छौँ, बोलाइरहेका छौँ। नयाँ पुराना सबैलाई चाहिँ क्रमशः रूपमा चाहिँ निमन्त्रणा गरिरहेका छौँ, लिएर चाहिँ कुराकानी गरिरहेका छौँ। सुजनजीलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, तपाईँ यो गीत सङ्गीतको यो क्षेत्रमा लाग्दाखेरि होइन आफ्नो घर परिवारको सपोर्ट कतिको छ, के छ,
घर परिवारको सपोर्ट भन्नुपर्दा त मलाई एकदमै राम्रो छ, किनकि मेरो घर परिवारमा पनि पहिलेदेखि एकदमै इन्ट्रेस्ट, घर परिवारतिर पनि यस्तोतिर त अब मेरो विशेष गरी त मलाई दाईहरूले एकदम सपोर्ट गर्नुभएको छ, किनकि मलाई दाईहरूले यस्तो कुरामा पहिलेदेखि नै सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो। मलाई सानो बच्चा बेलामा त मलाई नाच्न गाउन त मलाई आउँदैन थियो, तर पनि म बिस्तारै काठमाडौँ छिरेपछि मैले बिस्तारै डान्स क्लास मैले जोइन गरेँ, कल्चरमा मैले बिस्तारै डान्स सिकेँ। र मैले दाईहरूलाई भने दाइ म यस्तो क्षेत्रमा लाग्दैछु भने, अब भाइ म के गर्नु पऱ्यो भाइ भनेर मैले दाईहरूले एकदम सानैदेखि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। र अहिले पनि दाईहरूले एकदमै घर परिवारबाट मलाई विशेष गरी दाईहरूकोबाट एकदम सपोर्ट मिलिरहेको छ।
कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ, के भन्नुहुन्छ दाइहरूले?
दाईहरूले अब अझै राम्रो गर, अझै माथि जा, अझै तँलाई के गर्नुपर्छ हामी गर्नु तयार छु, तँलाई के सहयोग गर्नुपर्छ हामी गर्नु तयार छु, तर अझै यो नाम चल्ने तैँले अझै राम्रोसँग गर भन्नुहुन्छ दाईहरूले।
फलानु गीतमा चाहिँ यस्तो गरेको छ, त्योभन्दा अहिलेको अर्को गीतमा चाहिँ यस्तो रहेछ, ठिक गरेछस् भन्ने कुराहरू नै आउँछ होला नि।
आउनुहुन्छ, गर्नुहुन्छ दाइहरूले। अब त्योभन्दा अहिलेको चाहिँ अलिक राम्रो भएछ, अझै भन्दा अलिक राम्रो गर भन्नुहुन्छ दाइहरूले, त्यसरी नै प्रतिक्रिया दिनुहुन्छ।
विशेष गरी गीत सङ्गीतमा लाग्दाखेरि तपाईँ यो गीत सङ्गीतमा लाग्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणा स्रोत मान्नुपर्दा त अब मैले अब दाइहरूलाई पनि मान्नुपर्छ विशेष गरी।
दाईहरूकै कारणले चाहिँ तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर हजुर, मलाई दाइहरूले नै अब दाइहरूको सपोर्टबाट नै मलाई अब त्यति घरतिर मलाई अब त्यति टेन्सनहरू भएन, किनकि अहिले त मेरो बुवा हुनुहुन्न, अस्ति भर्खरै डेथ हुनुभयो, 6-7 महिना भयो। त्यस बुवा डेथ भए पनि मलाई त्यस्तो घर परिवारबाट अहिलेसम्म त्यस्तो कुनै टर्चर छैन। मलाई घर परिवारबाट मलाई फुल्ली सपोर्ट छ र मलाई दाइहरूको कारणले नै म काठमाडौँ छिरेको हो, नत्र म पहिला गाउँमा नै पढ्न लागेको थिएँ होइन। काठमाडौँ गएर पढ भाइ त भनेर दाइहरूले त्यति सपोर्ट गर्नुभयो र म काठमाडौँ आएर पढेर म काठमाडौँ आएर नै मैले यतिसम्म यहाँसम्म पुग्ने अवसर पाएको
भनेपछि दाईहरूको त्यो माया, त्यो साथ, सहयोग, सद्भाव सदैव छँदैछ।
छैन।
अब गाउँघरका कुराकानी गरौँ। गाउँघरमा हुँदाखेरि ती मेलापात, जात्रा मात्रा होइन, ती विभिन्न चाडपर्व विभिन्न ठाउँहरूमा चाहिँ त्यही अनुसारका चाहिँ ती विभिन्न कार्यक्रमहरू पनि हुन्छन्, कतिको जाने गर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर, अब कार्यक्रमहरू त मैले प्रायः गाउँतिर हुँदा कतै पनि छुटाउँदिनँ थिएँ, तर मलाई लाग्थ्यो कि अब प्रोग्रामहरूमा अब बाहिरबाट कलाकार आउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, ओहो हामी पनि यसरी गएर नाच्ने दिन कहिले आउँछ होला, यसरी प्रोग्राममा हामी कहिले बन्न सक्छ होला यस्तो। मलाई त्यही त्यो बेलादेखि नै मलाई एकदम भन्नु चाहन्छु।
त्यो बेला तपाईँलाई जुन मनमा कौतूहलता लाग्थ्यो, ओहो फलानु कलाकारले चाहिँ फलानु गीतमा अभिनय गर्नुभएको हो, त्यसै गरी चाहिँ हामी पनि हामीले अभिनयका गरेका ती गीतहरू चाहिँ टेलिभिजनका माध्यमबाट, रेडियोको माध्यमबाट सुन्न पाए कस्तो हुन्थ्यो भनेर त्यतिखेर मनमा कौतूहलता व्यक्त गरिरहँदा, अहिले प्रत्यक्ष रूपमा आफैले घरमा बसेर हेरिरहँदा अनि यो सुटिङ स्पटमा चाहिँ गएर प्रत्यक्ष रूपमा चाहिँ ती गीतहरू सुनेर अनि सुटिङ गरिरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
मलाई अब लाग्छ अब जे भने मान्छेले प्रयास गर्यो भने के नै हुँदो रहेछ जस्तो लाग्छ मलाई, किनकि सङ्घर्ष गऱ्यो भने आखिर ढिलो चाँडै नै हो, एकचोटि न एकचोटि ठाउँमा पुगिन्छ जस्तो लाग्छ मलाई। त्यसरी पहिलाको कुरा सम्झेर नै मलाई अहिले सङ्घर्ष गरिरहनु मन लाग्छ, किनकि मलाई अहिले यति ठाउँमा अहिले यति चलेन, अहिले यस्तो भयो भने मलाई त्यस्तो लाग्दैन कि बिस्तारै त हुन्छ होला नि त जस्तो लाग्छ मलाई पहिलाको स्थिति देखेर चाहिँ।
अब कुराकानी गरौँ, विनय खत्रीसँग कसरी भेट भयो, कसरी जुर्यो?
खास मलाई विनय सरसँग भेट्ने अवसर मलाई एउटा साथीले बनाएको। विनय सरको एउटा गीत जाली रुमाल भन्ने गीत मैले अर्कोमा पनि एउटा गरेको थिएँ विनय सरको। त्यो गीतमा जुन मलाई अर्को साथी शिशिर भन्नेले उसले भेटायो मलाई, र विनय सरलाई गएर भेटाउनु त भन्नुभयो र मैले गएर सरसँग भेटेँ र सरसँग मैले काम गर्दै जाँदाखेरि सरलाई अब सायद चित्त बुझेर नै होला सरले मलाई अलिक राम्रै मान्नुभयो र सरले विश्वास गर्नुभयो। खास मलाई भेटाउनु चाहिँ साथीले भेटाएको।
के भन्नुहुन्छ यो बेला टिभी टुडेको कार्यक्रम भन्ज्याङ चौतारीमा आइरहँदा विनय खत्रीलाई कसरी सम्झिनुहुन्छ?
मैले विनय सरलाई त एकदमै मनदेखि नै धन्यवाद दिनुपर्छ, किनकि अहिले यहाँसम्म आएको मलाई विनय सरको सपोर्टले नै हो। मलाई अहिले विनय सरले एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ र म विनय सरलाई अब एकदम मनदेखि नै।
अनि अब यहाँ नयाँ हुनुहुन्छ, धेरै नयाँ कलाकारहरू पनि होइन यो क्षेत्रमा, गीत सङ्गीतको यो क्षेत्रमा प्रवेश गर्न खोजिरहनु भएको होला। यो गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँले के सिक्नुभयो, के जान्नुभयो, के बुझ्नुभयो?
मैले यो क्षेत्रमा लागेर अब सिकेको कुराहरू चाहिँ के भन्नु भने अब जे भने मान्छेलाई सबै कुरो चाहेर मात्रै हुने रहेछ, किनकि सबै कुराबाट मिल्न पर्ने रहेछ। अब मान्छेले अब म यस्तो बन्छु भनेर मात्रै हुने रहेछ, किनकि उसलाई सबै ठाउँबाट सपोर्ट पनि मिल्न पर्ने रहेछ, आफूले चाहेर मात्रै हुने रहेछ। अब जे भए पनि अब त्यस्तै हो, अब सबै ठाउँबाट सपोर्ट मिल्यो भने मात्रै हुने रहेछ। त्यस्तै मैले त्यस्तो कुराहरू
साथ सहयोग र सपोर्ट चाहिँ चाहिन्छ नै, यो भन्नुहुन्छ।
चाहिने रहेछ।
अनि सँगसँगै अब यो गीत सङ्गीतको क्षेत्रमा नयाँ नौला होइन, यहाँभन्दा अनि नयाँ नौला भाइ बहिनीहरू पनि यो क्षेत्रमा प्रवेश गर्न खोजिरहनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
मान्छेहरूको आफ्नो अब प्रतिभाहरू त धेरैसँग नै हुन्छ होइन, किनकि प्रतिभाहरू लुकाएर नबस्नुहोस्, चाहिँ सङ्घर्ष गर्नु, अब बिस्तारै यसो चिनेको ठाउँबाट त्यही मार्फतबाट यसो अगाडि बढ्नु होला त्यही भन्न चाहन्छु म, किनकि आफ्नो प्रतिभा लुकाएर चाहिँ नबस्नु होला।
मैले सुनेअनुसार, मैले थाहा पाएअनुसार, यहाँको साथीले भनेअनुसार यहाँ युवा एउटा मोडल होइन गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभएको छ, अलिक कम बोल्नुहुन्छ, अलिक लजाउनुहुन्छ भन्ने पनि सुनेको छु। यहाँ अब हुन त भर्खर भर्खरै बुझ्दै हुनुहुन्छ होइन, सिक्दै हुनुहुन्छ, सबै कुराहरू सिकिसक्नु भएको छैन होइन, सबैसँग सरसल्लाह गरेर अगाडि बढ्दै हुनुहुन्छ। धेरै साथीहरूको साथ छ, सहयोग छ, सपोर्ट छ र पो आजको यो दिनसम्म आइपुग्नु भएको छ।
हजुर, अब धेरै बोलेर नि अब कुनै बेला मिस्टेक हुनसक्छ, अनि अब किन अब नचाहिने कुरा किन बोलाउनु जस्तो लाग्छ, अनि त्यसैले अब म खासै त्यति धेरै बोल्दिनँ, किनकि म अब मलाई धेरै बोल्नु पनि लाग्दैन, अनि त्यसैले अब बिस्तारै अब ठाउँमा बोल्नु भनेर मलाई त्यस्तो लाग्छ।
अब कुराकानी गरौँ, यहाँले लोक तथा दोहोरी गीतहरूमा अभिनय गर्नुभएको छ, लोक तथा दोहोरी गीतहरू चाहिँ को चाहिँ डाइरेक्सन गर्नुभएको छ, अन्य सुगम सङ्गीततर्फ के छ?
अब त्यसरी नै अब अगाडि बढ्दै जाउँ भन्ने मलाई लाग्छ। र म यस्तो किनकि म सानैदेखि लोकदोहोरी गीतलाई माया गर्ने मान्छे हो म, त्यसरी म लोकदोहोरी गीतलाई एकदम माया गर्छु र म लोकदोहोरी गीतलाई अझै अगाडि बढाइरहन्छु।
विशेष गरी चाहिँ अझ भन्नुपर्दा आधुनिकभन्दा बढी चाहिँ लोकगीत, लोक तथा दोहोरी गीतहरूको चाहिँ यहाँ म्युजिक भिडियोहरूमा देखिनुहुन्छ, म्युजिक भिडियोहरू तयार पार्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ।
हजुर, म बढी चाहिँ म लोकदोहोरीलाई नै माया गर्छु र मैले गरे अनुसार म धेरै जसो लोकदोहोरी गीत नै गर्छु।
अब यहाँले चारवटा पाँचवटा गीतमा चाहिँ डाइरेक्सन पनि गरिसक्नुभयो, कुन कुन गीत भनिदिनुहोस् न।
हजुर, मैले एउटा विनय सरकै गीतमा गरेँ, अर्को जाली रुमाल भन्ने डान्स बिटको गीत गरेँ, त्यो गीत पनि आउँदैछ बजारमा। अनि अर्को छम्म छम्म भन्ने पनि एउटा आधुनिक टाइपको गीत थियो, त्यो पनि डान्स टाइपको गीत हो, त्यो पनि अब एडिटिङमा छ। अनि अर्को मैले प्रेम घिमिरेको गीत गरेँ, दसैँको गीत गरेँ। अनि टङ्क तिमिल्सिनाको टिलपिल आउँछु भन्ने, त्यो पनि राम्रै गयो बजारमा। अनि अर्को विनय सरको आमाको गीत, त्यस्तै गइरहेको छ।
अब मैले अर्को कुरा दर्शकहरूलाई नै बुझाउन चाहेँ, कतिपयलाई अलिकति सोचिरहनु भएको होला, अब आफैले डाइरेक्सन पनि आफैले गर्ने होइन, मोडलिङ पनि आफैले गर्ने कस्तो हुँदो भनेर पनि उहाँहरूले बुझ्न पाए हुन्थ्यो भन्ने पनि उहाँहरूको जिज्ञासा पनि होला।
हजुर हजुर, अब त्यो मोडलिङ र डाइरेक्सन दुइटै गर्दा अलिकति गाह्रो त हुने नै हो, तर पनि अब के गर्नु, कथाले अब त्यस्तै त्यस्तै नै खोजेपछि अब कसलाई राखौँ बरु अब सुरु सुरुमा आफूलाई खेल्न मन लाग्ने, अनि डाइरेक्सन गरेपछि अब मै खेल्नु।
एक्सन कट कतिखेर भन्ने, कतिखेर त्यहाँ गीतले कथा विषयवस्तु के मागिरहेछ, कतिखेर गर्ने भन्ने कुरा नै आउला नि फेरि।
हजुर, अब गर्दै जाँदा अब आफूले गरेपछि त अब त्यहाँ अब क्यामेरामा ओके छ कि छैन आफूलाई थाहा हुँदैन, अब के गर्नु, अनि अलिक गाह्रो त गाह्रो नै हुन्छ। अब मिल्यो कि मिलेन, अब आफूले गरेको मिल्यो कि मिलेन, अब पछि के रिप्लाई नै हेर्नु पऱ्यो। अब त्यहीँ गएको मिल्यो कि मिलेन, अब हेर्ने मान्छे भए पो उसले ल कट भनिदिनु सक्छ, उसले मिलेन भनिदिनु सक्छ। अब आफूले गरेपछि त अब आफै छ, ऊ क्यामेरामा अगाडि बसिरह, मिल्यो मिलेन आफूलाई थाहा हुँदैन, अनि त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रो लाग्छ।
आफैले गर्दा चाहिँ गाली खाइन्छ कि खाइँदैन? के छ, आफूले अरूलाई चाहिँ कहिलेकाहीँ गाली गरिन्छ, तर आफूलाई चाहिँ गाली खाइन्छ कि खाइँदैन, गरिन्छ कि गरिँदैन?
अब आफूले गर्दा त अब गाली गर्ने,
आफूलाई
आफूले त अब गाली गर्ने मान्छे हुँदैन, अब गाली खाने भने पछि भिडियो बजारमा आएपछि त्यही नै अलि भएन चाहिँ यस्तो अब गाली खाने त्यही हो।
जो लगानीकर्ता हुनुहुन्छ उहाँले चाहिँ यस्तो बनाउनु पर्ने थियो, यस्तो ठाउँमा चाहिँ यस्तो सिन हाल्नु पर्ने थियो होइन, यस्तो किसिमको हुनुपर्ने थियो, अलिकति यस्तो भएछ भन्ने कुराहरू आउँछन् त्यतिखेर चाहिँ आउँछन्।
हजुर, पछि हजुर हजुर, पछि त आइ नै हाल्छ। हजुर हजुर,
अब आफैले त्यो डाइरेक्सन गर्दाखेरि अन्य मोडलहरू अन्य होइन राखेर गर्दाखेरि र आफैले गरिरहँदाखेरिको त्यो महसुस पनि भनिदिनुहोस् न।
अब त्यो मसित त अब आफै गरेपछि त आफूलाई, किनकि आफूले सिकाएपछि त आफूलाई थाहा हुन्छ नि त यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेपछि। अब त्यहाँ अब राखेपछि अब अरूलाई गर्नु दिएपछि उसले त्यही तरिकाले नगरिदिन पनि सक्छ, किनकि कुनै अब नयाँ नयाँ हुनुहुन्छ, म पनि पहिला नयाँबाटै नयाँ थिएँ, मलाई पनि सबै कुरा गर्न सकिँदैन थियो। यस्तै
नयाँ हुँदाखेरि चाहिँ कतिको गाली खानु भएको थियो?
नयाँ हुँदा त गाली अब खाइयो अब सरहरूले, त यस्तो गर्न आउँदैन त के मोडल बन्छस् पनि भन्नुभयो सरहरूले होइन। अब हुन नै पछि मलाई त्यो कुरा पछि मनमा लागिरहेर म कसरी चाहिँ अब अगाडि बढ्ने, मैले त्यो कुराहरू मैले अरू दाइहरूले गर्नुभएको भिडियो गर्नुभएको मैले हेरिरहन्थेँ, कसरी के गर्नुहुन्छ मैले हेरिरहन्थेँ, त्यसरी नै सिक्दै आएको।
तपाईँले यो जुन डाइरेक्सन गर्न चाहिँ कसरी सिक्नुभयो?
मैले डाइरेक्सन गर्न चाहिँ अब पहिला अब म कोरस नाच्न जाँदा पनि मैले सरहरूले उता टेकमा गएर मैले कसरी गर्नुहुन्छ यो कसरी लिइरहनु भएको यो मैले त्यहाँ हेरिरहन्थेँ। मैले विशेष गरी चाहिँ म विक्रम चौहान, म विक्रम सरको म त्यहाँनिर अब नजिकै मित्र छ हाम्रो, जब म विक्रम सरले कसरी गर्नुहुन्छ म धेरै जसो चाहिँ म विक्रम सरकै उमै गरिरहेको छु।
भनेपछि विक्रम चौहानसँग पनि एकदम नजिक हुनुहुन्छ, उहाँले कसरी गरिरहनु भएको छ, कुन एङ्गलबाट चाहिँ गरिरहनु भएको छ होइन, कतिखेर चाहिँ के भन्ने कसो गर्ने भन्ने कुरा तपाईँ त्यतातिर चाहिँ नजर लगाइरहनुहुन्थ्यो।
हजुर हजुर हजुर, मैले उहाँले कसरी गर्नुहुन्छ, यो सिनमा कसरी राख्नुहुन्छ, उहाँले कसरी गर्नुहुन्छ, यो म्युजिकमा कुन कुन तालले हाल्नुहुन्छ, मैले सबै हेरिरहेको हुन्थेँ र मैले त्यो
अनि अहिले कतिपय गीतहरूमा चाहिँ कतिपयले भन्नुहुन्छ डाइरेक्टरहरूले चाहिँ अब गीतले एउटा कथावस्तु विषयवस्तु मागेको छ, डाइरेक्टरहरूले अर्कै तरिकाले बनाउनुहुन्छ भन्ने कुराहरू नै आइरहन्छन्
अब त्यो
ड्रेसको कुरामा।
त अब कथाले अब त्यस्तै हुन्छ, अब जुन कन्सेप्ट बोकेर अब गएको जानुभएको हुन्छ डाइरेक्टरहरू, अब त्यही अनुसार नभइदिनु सक्छ। कुनै बेला अब मोडलले उ गरिदिने, कुनै बेला अब त्यस्तै त्यहीँ गएर त्यस्तै माहौल बिग्रिन सक्छ, त्यस कारणले पनि त्यस्तो हुनसक्छ, तर खासै त्यस्तो ऊ चाहिँ होइन।
अब ड्रेसअपको कुरा आउने गर्छ नि, अहिले कतिपय गीतहरूमा चाहिँ विवादमा आउँछन्, ड्रेसअप फलानु गीतमा चाहिँ यस्तो किसिमको ड्रेसअप भयो, हाम्रो कला संस्कृति मौलिकता रीतिरिवाज वेशभूषा हराउँदै गयो भन्ने कुराहरू नै आउँछ।
हजुर हजुर, त्यो त हो नै, ठिकै हो। अब लोकदोहोरी भनेपछि त्यस्तो अब छाडा टाइपको त्यो त होइन, तर अहिले अब बजारमा त्यस्तै त्यस्तै गीतहरू देखिन थालेको छ, त्यो त अलिक बढी नै भइरहेको छ आजकल चाहिँ। अब त्यो चाहिँ
भनेपछि अहिले बजारमा कतिपय गीतहरू चाहिँ हाम्रो कथावस्तुले मागेभन्दा अलिक फरक पनि हुन थालेका छन्। अब यो कुनै समय अडियोको जमाना थियो होइन, धेरै क्यासेटहरू बिक्री हुन्थे।
हजुर
अहिले युट्युबको जमाना छ, युट्युबमा चाहिँ हेर्ने भन्ने कुराहरू नै आउँछन्, युट्युबलाई टार्गेट गरेर।
हजुर हजुर। अहिले युट्युबमा अब फेरि बढी अब आफ्नो सांस्कृतिक लोक सांस्कृतिक भन्दा पनि अब अहिले मान्छेहरूले प्रायः जसो त्यस्तै भिडियोहरू हेर्न थाल्नुभयो, त्यस्तै गर्न थाल्नुभयो। खास त्यही कारणले पनि अब त्यस्तै त्यस्तै ड्रेसअपहरू गरेर अनि भिडियो युट्युबमा हाल्ने गर्नुभएको जहाँ मलाई जहाँसम्म लाग्छ। तर खास लोकदोहोरी गीत नै गर्ने हो भने खास त्यसरी गर्दा चाहिँ राम्रो लाग्दैन मलाई।
अब अन्तिम अन्तिममा आइपुग्न लागेका छौँ। अब कुन कुन गीतहरू आउने क्रममा रहेका छन्, के कस्ता किसिमका गीतहरूको मा चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ, डाइरेक्सन गर्दै हुनुहुन्छ, त्यो पनि जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
गीतहरू त अहिले एडिटिङमा बसिरहेको छ दुई तिनवटा, र गीतहरू अब मक्सिर पनि लाग्न थाल्यो, अब विवाहहरू पनि हुन थाल्यो, अब विवाह गीतहरू पनि आउन थालिरहेको छ, पञ्चे बाजाको गीतहरू पनि आउन थालिरहेको छ र आधुनिक गीतहरू पनि भइरहेको छ।
पञ्चेबाजामा
र अब विशेष गरी चाहिँ अब विवाह व्रतबन्धको लागि नै अब त्यही सिजन आइरहेको छ, त्यही बाजागाजाकै अब गइरहेको छ अहिले चाहिँ।
सुजनजीको विशेष रुचि भनेको गीतमा अभिनय गर्नु हो अथवा डाइरेक्सन गर्नु हो?
मेरो खास म पहिला छिर्दा चाहिँ मलाई खास डाइरेक्सन गर्छु भनेर चाहिँ म छिरेको होइन, खास चाहिँ म मोडल बन्छु नै भन्ने उसले छिरेको, तर अब समय र परिस्थिति अनुसार चल्नु पर्ने रहेछ, त्यस कारणले म डाइरेक्सनतिर गएको। तर खास म छिरेको चाहिँ म डाइरेक्सनको उसले छिरेको चाहिँ होइन।
के लाग्छ सुजनजीलाई, म पछिसम्म डाइरेक्सनलाई मात्र अगाडि बढाउँछु अथवा मोडलिङलाई अगाडि बढाउँछु, के जस्तो लाग्छ? दुइटैलाई अगाडि बढाउँछु लाग्छ, के लाग्छ?
अब अहिले चाहिँ अब म सकेसम्म अब दुइटैलाई नै अगाडि बढाउँछु। अब यदि भएन भने चाहिँ अब एउटा लिनु पर्ला पछिको समयमा।
कुनलाई रोज्नुहुन्छ एउटा रोज्नु पर्दा?
अब खास मलाई सानैदेखि इच्छा भनेको त मलाई मोडल बन्ने नै हो। खास म चाहिँ मेरो विशेष प्राथमिकता चाहिँ म मोडलमै दिन्छु।
अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यो कार्यक्रम भन्ज्याङ चौतारीको अन्तिम अन्तिम समयमा छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। अब अन्तिममा के के भन्नुहुन्छ दर्शकहरूलाई छोटो?
दर्शक महानुभावहरूलाई अझै पनि लोकदोहोरी गीतहरूलाई मन पराइदिनु, यसो गरेको भिडियोहरू हेरिदिनु, यसो सल्लाह सुझावहरू दिनु र के कस्तो छ प्रतिक्रियाहरू दिनु, अब त्यहाँदेखि लोकदोहोरी गीतहरूलाई माया गरिदिनु।
यहाँहरूको माया साथ सहयोग भयो भने आगामी दिनमा म यसै गरी चाहिँ अगाडि बढ्नेछु होइन भनेर चाहिँ भन्नुहुन्छ।
हजुर हजुर।
हुन्छ, अब यो बेला अन्तिममा कसलाई सम्झिनुहुन्छ?
विशेष गरी म विनय सरलाई भन्न चाहन्छु र यति बेला भन्ज्याङ चौतारी हेर्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यहाँ नयाँ पनि हुनुहुन्छ। अलिक कतिपय दर्शकहरूले ओहो अलिक कम कम बोल्नुभयो भन्ने कुराहरू पनि लागिहाल्ला पहिलोपटक होइन, अलिकति नर्भस पनि हुनुहुन्छ, पक्कै पनि नयाँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
भर्खरको जोस जाँगर उमङ्ग बोकेको त्यो युवा, उहाँमा त्यो किसिमको जोस जाँगर उमङ्ग छ। हामीले नयाँ पुरानो सबैलाई चाहिँ निमन्त्रणा गरिरहेका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
पक्कै पनि आजको श्रृङ्खलामा सुजन सुर्खेती हाम्रो साथमा हुनुहुन्थ्यो। यहाँहरूले हेरिरहँदाखेरि, कार्यक्रम हेरिरहँदाखेरि ओहो उहाँले अलिक कम कम बोल्नुभयो, उहाँको आवाज सानो आयो भन्ने कुराहरू पनि यहाँहरूलाई लाग्न सक्छ, किनकि उहाँ नयाँ पनि हुनुहुन्छ। त्यो युवामा हुनुपर्ने जोस जाँगर उमङ्गहरू बोकेर म के गर्छु, ममा त्यो केही गर्ने जोस जाँगर उमङ्ग छ भन्ने किसिमले ती अगाडि बढिरहनु भएको छ। केही गीतहरूलाई पनि तयार पारिरहनु भएको छ, केही गीतहरू आउने क्रममा पनि रहेका छन्। उहाँले अभिनय गर्नुभएका गीतहरू कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले जानकारीहरू, सल्लाह सुझाव, प्रतिक्रियाहरू पनि व्यक्त गरेर आउनुहोस्। हालसालै बजारमा आइरहेको छ, यहाँहरूको मनमुटु जित्न सफल पनि भइरहेको छ। छोटो समयमा विनय खत्री, गायक विनय खत्रीको चाहिँ आमासँग सम्बन्धित रहेको, तपाईँ हामीले सबैको आमा, पक्कै पनि आमा भन्ने शब्दै कति प्यारो छ यहाँहरूलाई थाहा नै छ। हामीले धेरै कुराहरू भनिरहनु पर्दैन, धेरै कुराहरू बोलिरहनु पर्दैन, यहाँहरू आफै बुझेकै हुनुहुन्छ, आफै इमान्दारी हुनुहुन्छ, यहाँहरू आफैले बुझ्नुहुन्छ। पक्कै पनि यो गीतमा उहाँकै अभिनय रहेको छ, उहाँले नै डाइरेक्सन गर्नुभएको छ। पक्कै पनि हामी उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा, आगामी श्रृङ्खलाहरूमा आउँदा आज जसरी बोलिरहनु भएको छ त्योभन्दा अझ धेरै बोल्न थाल्नुहुन्छ। पक्कै पनि यही आशा र यही विश्वासको साथमा हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनु तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ। अनि गीत सङ्गीतसँग सम्बन्धित रहेका स्रष्टा, सर्जक, कलाकार सबैप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले हाम्रो यो कार्यक्रमलाई मुख्य प्रायोजनको भूमिका निर्वाह गरेको छ। सङ्कलन सङ्गीत म्युजिक प्रणालीलाई नि धन्यवाद। सङ्कलन सङ्गीत म्युजिक प्रणालीसँग सम्बन्धित रहेका कलाकारलाई पनि धन्यवाद व्यक्त गर्दै यहाँहरूले 9841099713 जानकारी लिन सक्नुहुन्छ। यही भन्दै कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। यहाँहरू टिभी टुडेको साथमा रहिरहनुहोला। हस्त नमस्कार।